नमस्कार तथा स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आजको कक्षामा हामी शैक्षणिक उद्देश्यका विशेषताहरूबारे छलफल गर्नेछौँ र आजको कक्षामा रहनेछन् शैक्षणिक उद्देश्यका विशेषताहरू। जसमा पहिलो सूत्र स्मार्ट। स्मार्ट शब्दका प्रत्येक अक्षरले अलग अलग शब्दले बोध गराउँछ। S for specific, measurable, M for measurable, A for achievable, R for realistic, T for time bounded. यी विशेषताहरू के हुन् यिनीहरूबारे चर्चा गर्नेछौँ। यसका साथसाथै अन्य विशेषताहरू लर्नर सेन्टर, क्ल्यारिटी, बिहेभियरल र कन्डिसन्स, यसरी 9वटा शैक्षणिक उद्देश्यका विशेषताहरू, 9वटा विशेषताहरूबारे आजको कक्षामा क्रमशः छलफल गर्नेछौँ। त प्रवेश गरौँ कक्षातिर। विशेषता रहेको छ स्पेसिफिक, विशिष्ट। शैक्षणिक उद्देश्य जहिले पनि विशिष्ट स्वरूपको हुनुपर्छ। विशिष्ट भनेको विद्यार्थीहरूले के सिक्ने भन्ने कुरा स्पष्ट हुनुपर्छ। हैन, आजको कक्षामा विद्यार्थीहरूले जोड गर्न सक्नेछन् अथवा दैनिक जीवनका हिसाबहरू गर्न सक्नेछन् भन्ने खालका उद्देश्य राखिदियो भने त्यो उद्देश्य कक्षामा पुरा हुन सक्दैन। त्यो साधारण उद्देश्य हो। कक्षामा कक्षा शिक्षणको शैक्षणिक उद्देश्य कस्तो हुनुपर्छ भने आजको कक्षामा विद्यार्थीहरूले एक अङ्कको जोड गर्न सक्नेछन् अथवा हात लागि आउने दुई अङ्कका जोडहरू गर्न सक्नेछन् अथवा सजीव प्राणीहरूका कुनै पाँचवटा विशेषताहरू बताउन सक्नेछन्। यसरी स्पष्ट रूपमा, क्लियर रूपमा र एउटै कुरा के सिक्ने भन्ने कुरा निर्धारण गरिएको हुनुपर्छ शैक्षणिक उद्देश्यमा। त्यसैले पहिलो उद्देश्य विशेषता रहेको छ शैक्षणिक उद्देश्य विशिष्ट हुनुपर्छ। यसले त्यो के के हुनुपर्छ, के सिक्ने भनेर। जसरी एउटा साधारण चिकित्सक जेनरल फिजिसियनले हाम्रा हरेक रोगहरू हेर्छन्, तर विशेषज्ञ, विशिष्ट व्यक्तिले, विशेषज्ञले कुनै आँखाको विशेषज्ञले आँखालाई मात्र हेर्छ, अरू केही पनि हाम्रो रोग हेर्दैन। शिशु रोगले शिशु सम्बन्धी मात्र हेर्छ, हड्डी सम्बन्धीले हड्डीको मात्र रोग हेर्छ। त्यसरी गरेर शैक्षणिक उद्देश्य जहिले पनि कुनै एउटा पार्टलाई मात्र तर स्पष्ट रूपमा निर्धारण गरेको हुनुपर्छ कि आजको कक्षामा विद्यार्थीहरूले के सिक्ने, विद्यार्थी समग्रमा जान्ने बन्ने, हैन, हिसाबहरू गर्न सक्ने, उसमा वैज्ञानिक सिपको विकास हुने, त्यस्तो खालको शैक्षणिक उद्देश्य हुन सक्दैन। शैक्षणिक उद्देश्य भनेकै के हुनुपर्छ भने आजको कक्षापछि विद्यार्थीहरूले दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्नेछन् अथवा दिएका शब्दहरूको पर्यायवाची शब्द भन्न सक्नेछन्, हैन, त्यो स्पष्ट रूपमा, अथवा दिएका अङ्कहरूको गुणन गर्न सक्नेछन्, निर्धारित सङ्ख्याहरूको वर्ग सङ्ख्या निकाल्न सक्नेछन्। यसो स्पष्ट रूपमा विशिष्ट रूपमा तोकिएको हुनुपर्छ र यो शैक्षणिक उद्देश्यको पहिलो विशेषता हो। दोस्रो विशेषता एमबाट मेजरेबल, मापन योग्य। शैक्षणिक उद्देश्य जहिले पनि मापन योग्य राख्नुपर्छ। शैक्षणिक उद्देश्य त राखियो तर त्यसलाई नाप्नै सकिने त्यो पुरा भयो कि भएन भने त्यो शैक्षणिक उद्देश्य भएन। अर्थात् विद्यार्थीहरूले आज कक्षामा विद्यार्थीहरूले सजीव प्राणीहरू बारेमा बुझ्नेछन् भनी उद्देश्य राखिदियो भने त्यो कसरी बुझे कि बुझेन भने पत्ता लगाउन सकिँदैन। अथवा विद्यार्थीहरूमा वैज्ञानिक सुझबुझको विकास हुनेछ, हैन, विद्यार्थीहरूले समाजमा घुलमिल हुनेछन् भन्ने खालको उद्देश्य राखिदियो भने त्यो उद्देश्य शैक्षणिक उद्देश्य हुन सक्दैन। शैक्षणिक उद्देश्य मापन गर्न सकिन्छ, त्यत्तिकै त्यतिखेर हेर्न सकिन्छ, मापन गर्न सकिन्छ, त्यस्तो खालको उद्देश्य राख्नुपर्छ। जस्तै माथिकै कुरासँग सम्बन्धित राख्नु भने आजको कक्षापछि विद्यार्थीहरूले सजीव प्राणीका पाँचवटा विशेषताहरू बताउन सक्नेछन् भन्ने उद्देश्य राखिदियो भने अन्तिममा प्रश्न गरिन्छ, त्यो बताउन सकियो अथवा लेख्न सक्यो भने पुरा भयो, सकेन भने पुरा भएन। यसरी यसलाई नाप्न सकियो। दिएका शब्दहरूको वाक्यमा प्रयोग गर्न सक्नेछन्, प्रयोग गर्न सकियो भने उद्देश्य पुरा भएको हो, पुरा गर्न सकेन भने उद्देश्य पुरा भएन भन्ने बुझ्न सकिन्छ। तर जुन उद्देश्य राखिएको हो त्यसलाई तत्कालै प्रश्न गरेर, मौखिक सोधेर अथवा लेखेर होस्, होइन, अथवा क्रियाकलापमा सहभागी गराएर होस्, त्यो तत्कालै हेर्न सकिने होस् कि वास्तवमा त्यो पुरा भयो कि भएन। यो शैक्षणिक उद्देश्यको दोस्रो विशेषता हो। शैक्षणिक उद्देश्य जहिले पनि मेजरेबल हुनुपर्छ, मापन योग्य हुनुपर्छ र नाप्न सकिन्छ। तेस्रो विशेषता रहेको छ एचिभेबल। एचिभेबल भनेको प्राप्त गर्न सकिने। शैक्षणिक उद्देश्य जहिले पनि प्राप्त गर्न सकिने खालको हुनुपर्छ। विद्यार्थीको क्षमता, आवश्यकता, इच्छा, रुचि के छ सोही आधारमा शैक्षणिक उद्देश्य निर्धारण गरिएको हुनुपर्छ। उद्देश्य त राखियो तर आज पुरा भएन भने भोलि होला, होइन भने यो वर्ष होला अथवा अर्को कक्षामा होला, त्यस्तो खालको शैक्षणिक उद्देश्य हुन सक्दैन। शैक्षणिक उद्देश्य जहिले पनि आजको कक्षामा भनेर स्पष्ट हुनुपर्छ। आजको कक्षामा के सिक्ने त्यो स्पष्ट भइसकेपछि विद्यार्थी त्यो पाउन सकिने हुनुपर्छ। त्यो नपाउने खालको लामो लामो ठुलो ठुला कुराहरू गरेर हुँदैन। शैक्षणिक उद्देश्य भनेको विद्यार्थीको क्षमता योग्यताले भ्याउने, विद्यार्थीले प्राप्त गर्न सकिने खालको हुनुपर्छ। चौथो विशेषता रहेको छ रियलिस्टिक। शैक्षणिक उद्देश्य जहिले पनि वास्तविकतामा आधारित हुनुपर्छ, यो यथार्थमा हुनुपर्छ, यो काल्पनिक हुनु। हामीले चाहिँ यो हावामा भवन बनाउने खालको जस्ता कुराहरू शैक्षणिक उद्देश्यमा हुँदैन। शैक्षणिक उद्देश्य रियल अब अवस्था, वास्तविक यथार्थमा जे छ सोही कुरा शैक्षणिक उद्देश्यमा हुनुपर्छ। यो रियलिस्टिक चौथो विशेषता हो। पाँचौं विशेषता छ टाइम बाउन्डेड। शैक्षणिक उद्देश्यमा जहिले पनि समय सीमा निर्धारित हुनुपर्छ। यो उद्देश्य कति एउटा कक्षामा होस् अथवा एउटा कक्षामा दुईटा उद्देश्य प्राप्त गर्ने हो अथवा यो उद्देश्य प्राप्तको लागि दुईटा कक्षा लिने हो, त्यो कति समयमा त्यो निर्धारित निश्चित समयमा त्यो उद्देश्य पुरा हुनुपर्छ, त्यस्तो खालको शैक्षणिक उद्देश्य निर्धारण गरिएको हुनुपर्छ। त्यसैले शैक्षणिक उद्देश्य जहिले पनि टाइम बाउन्डेड हुन्छ, समय सीमा। यसका साथै अन्य विशेषताहरूमा लर्नर सेन्टर्ड, शैक्षणिक उद्देश्य जहिले पनि विद्यार्थी केन्द्रित, सिकारु केन्द्रित हुनुपर्छ। शिक्षा, विद्यार्थीको आवश्यकता, विद्यार्थीको क्षमता के छ र विद्यार्थी कसरी त्यसमा घुलमिल सहभागी हुन सक्छ, त्यो विद्यार्थीलाई केन्द्रमा राखेर विद्यार्थीलाई विचार गरेर शैक्षणिक उद्देश्य निर्धारण गरिएको हुनुपर्छ। सातौँ, शैक्षणिक उद्देश्य जहिले पनि क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ। दोधारे अर्थ लाग्ने, के भन्न खोजिएको भन्ने कुरा अन्यल विद्यार्थीमा अथवा शिक्षकमा कसैमा हुनु भएन। आठौँमा छ बिहेभियरल, व्यवहारिक प्रकृतिको हुनुपर्छ। शैक्षणिक उद्देश्य पुरा भएपछि विद्यार्थीको व्यवहारमा परिवर्तन देखिनुपर्छ, त्यो स्पष्ट देखिनुपर्छ। उद्देश्य त पुरा भयो तर विद्यार्थीको व्यवहारमा कुनै परिवर्तनै आएन भने त्यसलाई चाहिँ शैक्षणिक उद्देश्य मान्न सकिँदैन, राम्रो मान्न सकिँदैन। त्यसैले यो व्यवहारिक प्रकृतिको हुनुपर्छ र शैक्षणिक उद्देश्यमा कन्डिसन्सहरू हुन्छन्, शर्तहरू हुन्छन्, के क्रियाकलाप गरेमा कुन शैक्षणिक उद्देश्य पुरा हुनुपर्छ हुन्छ भन्ने तोकिएको हुनुपर्छ। शैक्षणिक उद्देश्य राख्यो तर त्यो अथवा त्यो पहिलेदेखि पुरा भएको छ अथवा त्यसको लागि के सामग्री कसरी हुने भन्ने कुरा कुनै टुङ्गो नै छैन भने त्यो शैक्षणिक उद्देश्य राम्रो हुन सक्दैन। शैक्षणिक उद्देश्यमा कुन कुन क्रियाकलाप, कुन कुन सामग्रीको प्रयोग गरेर कति समयमा उद्देश्य पुरा हुने हो, त्यो सबै कन्डिसन्सहरू, शर्तहरू चाहिँ समेटिएको हुनुपर्छ। यसरी शैक्षणिक उद्देश्यका हामीले यहाँ जम्मा 9वटा विशेषताहरू बारेमा छलफल गऱ्यौँ। तिनीहरू क्रमशः हुन् स्पेसिफिक विशिष्ट, मेजरेबल मापनयोग्य, एचिभेबल प्राप्त गर्न सकिने, रियलिस्टिक वास्तविकतामा आधारित, टाइम बाउन्डेड समय सीमा, लर्नर सेन्टर सिकारु केन्द्रित, क्ल्यारिटी स्पष्टता, बिहेभियरल व्यवहारिक, कन्डिसन शर्तहरू। हस्, धन्यवाद सबैलाई।